यो सम्भावना भोलि पनि फेरि अग्नि सापकोटा ज्यूका सवालमा चाहिँ यो केस अगाडि बढेर उहाँ फेरि आउने कुरा हिजो भनेको थिएँ नि मैले, सम्भावना छ।
योग्यता बढ्यो महराजीको आजबाट होइन त?
एकदमै अझ अझ योग्यता बढ्यो।
त्यो हिमालयन के ब्रान्ड बिक्नेवाला छ आज राति पनि।
हो, आज राति धेरै बिक्नेवाला छ होइन। त्यहीँ यदि कानुनले बोल्न सक्थ्यो भने, कानुनका किताबहरू आफै बोल्न सक्थे भने, कानुनका धारा दफाहरू आफै बोल्न सक्थे भने त्यो कानुनले सबभन्दा पहिलो मुद्दा न्यायाधीशलाई र वकिललाई हाल्ने थियो।
बोकेर दसैँ मनाउन रोशनीकोमा गएको भन्ने कुरो त पुष्टि भयो।
हो, पुष्टि भयो। त्यहाँ पनि उसैले पठायो, सभामुख पनि उसैले बनायो, चाइनाबाट दिएको पैसा पनि त्यसै कारण उहाँले नै उहीँ मार्फत नेपालमा आयो। यी सबै कुराहरूको तादात्म्य त्यसरी जोड्न सकिन्न। खालि के हो भने मान्छेलाई केही न केही न्यु चाहिन्छ।
हामीसँग अधिवक्ता स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक स्वागत नेपाल हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
आज यो खास गरी हामी आकस्मिक संवादमा छौँ। यो तपाईँ छुटाउनै नहुने पात्र भएको कारणले मात्र ब्रेकिङ न्युज चाहिँ महराजी छुट्नुभयो पूर्ण रूपमा सफाइ पाएर। म सम्झन्छु जतिखेर उहाँ चाहिँ भर्खरै मामा घर जानुभएको थियो त्यतिखेर उहाँ चाहिँ फुलमाला लगाएर छुट्नुहुन्छ र उहाँको राजनीतिक योग्यता अब बढ्यो, प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा तपाईँले भन्नुभएको थियो। त्यो चाहिँ सत्य साबित भयो आज?
यो व्यवस्थाले यस्तै माग गर्छ हैन, र योग्यता त फेरि पनि बढेको छ उहाँको पनि, किनकि त्यो बेला पनि मैले भनेकै थिएँ यो कुनै आश्चर्यको न घटना हो, न आश्चर्यको कुनै फैसला आउनेछ, न उहाँको राजनीतिक जीवनमा कुनै आश्चर्यजनक ब्रेक लाग्नेछ, बरु गियर बढ्नेछ। किनकि यस्तै अझै केही थपिँदै गयो भने यो व्यवस्थामा चाहिँ योग्यता बढ्छ। फेरि पनि योग्यता बढेको छ। त्यो सम्मानित अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्छ। फेरि पनि सरकारी वकिल पुनरावेदन जानेछन्, जानु नै पर्छ, उहाँहरूको जागिरै त्यही हो। जिल्ला अदालतले जे फैसला गरेको छ त्यसको विरुद्ध फेरि पनि उहाँहरू जानुहुन्छ, यो त स्वाभाविक प्रक्रिया हो।
भनेको झलक्क सुन्दाखेरि तपाईँलाई कुनै त्यस्तो आश्चर्य अनपेक्षित भन्ने लागेन होइन त? यो जुन फैसला आयो हुन त जुन अदालतले जे चिज निर्णय गर्यो सम्मानित अदालतको फैसलालाई हामीले स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
होइन, पर्छ
यद्यपि ठ्याक्कै सुन्दाखेरि जुन रिएक्सन आयो नि,
हो नि। मैले यहाँको नै नेतृत्वमा सञ्चालन भइरहेको संवाद चौतारीको कार्यक्रममा आएर त्यति बेलै भनेकै थिएँ कि उहाँ फुलमाला लाएरै छुट्नुहुनेछ, उहाँ फेरि पनि सभामुख हुन सक्नुहुन्छ, फेरि पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ। छुटेर आइसकेपछि त्यो क्षेत्रका जुन क्षेत्रबाट उहाँले निर्वाचन जित्नुभयो त्यहाँ फेरि पनि सबैभन्दा बढी मत ल्याएर उहाँले नै जित्नुहुनेछ, किनकि यो व्यवस्थाको विशेषतै यस्तै हो। त्यो भएको हुनाले यसमा कुनै आश्चर्य हुने छैन भनेको थिएँ। अहिले पनि मेरो लागि त्यो एकदम स्वाभाविक, अपेक्षित होइन, र यो हुने नै थियो, एकदमै सामान्य कुरा हो।
यस्तो मान्छेले सोधिरहेको छन् अब दोषी को त? यति दिनसम्म चाहिँ महरालाई बिचरा थियो, अब बिचरा त भन्नु पऱ्यो नि त, अब निर्दोष थिए भनेदेखि दसैँमा खसी काटेर रमाइलो गरिरहेको ठाउँबाट उहाँलाई पक्राउ गरियो होइन, एकदमै हताश तरिकाबाट पक्राउ गरियो।
हो हो हो,
अब रोशनीजी त यसै पनि निर्दोष, कि त्यो समाचार ल्याउने पत्रकार दोषी थियो त? अब को हो त दोषी त?
होइन होइन,
यो बिचमा दोषी को थियो त?
यसो हो। त्यहाँ जसरी तपाईँको एमसिसी मुर्दाबादको नारा लाग्यो, नारा सही हो। उहाँले गर्नुभएका अरू सबै कुराहरूमा उहाँले लिनुभएका स्ट्यान्ड्सहरू जे थिए ती सबै ठिक थिए। तर एउटै कुरा के हो भने दोषी चाहिँ हाम्रो समाज हो, दोषी चाहिँ हाम्रो सामाजिक संरचना हो, दोषी चाहिँ हाम्रो एक हिसाबले पुरुषवादी सत्ता जो छ, पितृसत्ता, त्यो पितृसत्ता दोषी हो। यहाँनिर हामीले हेर्दाखेरि अहिले जस्तो रोशनीजीको जे अभिव्यक्तिहरू आएको छ, हिजो पनि उहाँको अभिव्यक्ति आउँदाखेरि मैले तपाईँहरूकै कार्यक्रममा भनेको थिएँ कि अहिले सबैभन्दा वास्तवमा पीडित कोही छ भने त्यो पटक पटक आफ्ना कुराहरू परिवर्तन गर्न बाध्य हुने गरिकन उहाँलाई पनि आफ्नो मुख आफैले देखाउनलाई अप्ठ्यारो हुने गरिकन कुराहरू परिवर्तन गर्दै एउटी महिलाले किन बोल्नु पर्यो होला, उहाँ किन त्यो अवस्थामा आइपुग्नु पर्यो होला? उहाँले जे गर्नुभयो त्यो आफैले आफ्नो मनले आफू खुसीले गर्नुभएको थिएन।
त्यसकारण त्यो रोशनीजी जो हुनुहुन्छ उहाँको वास्तवमा पीडा कसैले पनि बुझेको छैन। उहाँले खुसीपूर्वक अहिले भने पनि, त्यो बेला पनि खुसीपूर्वक मैले मेरो कुरा चेन्ज गरेको हो भनेर भने पनि उहाँभित्रको चाहिँ पीडा जुन छ नि, जस्तो त्यसपछि मैले तपाईँहरूकै कार्यक्रममा भनेको थिएँ कि अब यसपछि के हुन्छ भन्दा यसपछि अब उहाँको श्रीमानले सम्बन्ध विच्छेद दिनुहुनेछ, त्यसपछि उहाँ झन् अप्ठ्यारोमा पर्नुहुनेछ। यो सबै समाज र मिडिया सबै मिलेर एउटी महिलालाई त्यो अवस्थामा ल्याइ पुर्याउने छन्। अहिले ठ्याक्कै त्यस्तै भएको छ। अहिले उहाँले जे जसरी बोले पनि यो चाहिँ त्यो भित्र चाहिँ उहाँले कुराहरू परिवर्तन गर्नुको पीडा चाहिँ उहाँलाई नै थाहा छ। अब हेर्नुहोस् है, यसपछि मैले त्यति बेला पनि अरू केही पनि भनेको होइन, खालि एउटै कुरा भनेको हो कि महराज्यूको कोठामा रोशनी भन्ने मान्छे भेटिएको भए अर्कै कुरा हुन्थ्यो, तर रोशनीजीको कोठामा महराजी भेटिनु जो हो नि, त्यहाँ महराजीलाई कसैले पनि फसाउनका लागि उहाँलाई जस्तो फसाइयो भनिएको छ, के छ अरू अरू कुरा मान्छेले जहाँ कमजोरी भेट्छ त्यहीँनिर खेल्छ
होइन, अब त त्यो कुरा नै पनि त गलत साबित भयो नि। अब यहाँ अहिले त निर्णय अनुसार म चाहिँ रोशनीको कोठामा गएकै थिइनँ भनेको आधारमा उहाँले सफाइ पाउनुभयो क्या।
होइन नि।
गइ गइकन पनि उहाँको दोष थिएन भनेर पाउनु भएको छैन। आज महराजीले सफाइ पाउँदा, उहाँले सफाइ पाउँदा रोशनीको कोठामै नगएको भनेको कारणले पाउनुभयो भनेपछि त्यो चाहिँ हाम्रो समाज त्यो एक्सेप्ट गर्ने स्थितिमा छ कि छैन? उहाँलाई फसाइ होला, षड्यन्त्र गरियो होला, के गर्यो होला, एबिसिडी छ क्या सर।
अब सुन्नु न,
तर सफाइ त उहाँले म र त्यो रोशनीको कोठैमा नगएको कारणले पाउनुभयो।
अब हेर्नुहोस् है त,
पत्यार लाग्छ त यो कुरा?
अब हेर्नुहोस् है त एकछिन, यो फैसलाको पूर्ण पाठ त आइसकेको छैन। फैसलामा निर्णयाधार केलाई बनाइयो त्यो पनि अहिले कसैले पनि हेरेको छैन। फैसलासम्म पुग्नका लागि उहाँ त्यहाँसम्म पुगेको भन्ने कुरा चाहिँ सबैतिरबाट प्रमाणित हुँदै हुँदै आइसकेको मिसिलमा चाहिँ तपाईँको सम्बद्ध भएर आएको अनुसन्धानको क्रममा देखिएका कुराहरू जे जे छन् नि, यदि त्यो पनि होइन भने चाहिँ यदि कानुनले बोल्न सक्थ्यो भने, कानुनका किताबहरू आफै बोल्न सक्थे भने, कानुनका धारा दफाहरू आफै बोल्न सक्थे भने त्यो कानुनले सबभन्दा पहिलो मुद्दा न्यायाधीशलाई र वकिललाई हाल्ने थियो। पहिलो मुद्दा चाहिँ अहिले तपाईँले भने जस्तै हिसाबले ठ्याक्कै निर्णयमा फैसलामा त्यो कुरा लेखिएको छ भने चाहिँ, तर मैले खालि भनेको मात्रै के थिएँ भने पद अनुकूलको आचरण नगर्नु चाहिँ न्यायाधीशको सभामुखको पदबाट मुक्त हुने केही बुँदाहरू छन्, त्यो बुँदाको दोस्रो बुँदामा नै संविधानमा यो लेखिएको छ, पद अनुकूलको आचरण नभएमा। उहाँ त्यसरी त्यहाँ पुग्नु होइन, जानु एकजना स्टाफको रुममा र त्यो अवस्थामा चाहिँ उहाँले मद्यपानहरू इत्यादि त्यो गर्न पाइन्छ। रक्सी कार्ल मार्क्सले पनि खाएका थिए, नेल्सन मण्डेलाले पनि खाएका थिए, भगवानहरूले पनि खाएका थिए होइन, सोमरस पान गर्दै चाहिँ अप्सराहरू पनि नचाहेका थिए होइन, यो सबै थियो। उहाँले पनि त्यो खान पाउनुहुन्छ। तर खालि यसको सिक्वेन्स कसरी आएको छ होइन, उहाँ त्यहाँ पुग्नु त्यो चाहिँ कसैले उहाँलाई फसाउनका लागि पुर्याइदिएको थिएन नि त। उहाँ त जानु नै भएको त आफ्नै गाडीमा चढेर आफ्नै खुट्टाले त्यो कोठामा प्रवेश गर्नुभएको, कसैले धकेलेर पुर्याइदिएर अनि उहाँलाई फसाएको त होइन नि त भन्ने मात्रै मेरो त्यो बेला पनि कुरा थियो होइन। र ठिकै छ, अब हो त्यो अवस्थासम्म पनि त्यो नदेखिएको भएको हुनाले यहाँ त फैसला कस्ता कस्ता छन् भने लागु औषध चाहिँ जुत्तामा हालेर लुकाई ल्याएको अवस्थामा पक्राउ गरेको, अनि फैसला गर्दाखेरि त्यो दायाँ जुत्तामा थियो कि बायाँ जुत्तामा थियो भन्ने कुरो मुचुल्कामा नखुलेकोले भनेर सफाइ पाएको यो धेरै बडा चर्चित फैसला हो कि धेरै यस्तो पनि फैसलाहरू हुने गर्छ। तर जे होस्, सामान्यत अदालतले फैसला जे जसरी जुन आधारमा गर्यो, यो सम्पूर्णको फेरि पनि एउटा कुरो यसमा वास्तवमा कसले खेले के के भयो, रोशनी बनेर तपाईँ र मेरो परिवारभित्र भोलि कहीँ कतैलाई कसैलाई केही भयो भने पटक पटक आफ्ना कुराहरू परिवर्तन गर्नुपर्ने स्थितिमा होइन, जब एकजना महिलालाई पुर्याइन्छ, उहाँ पुग्नुहुन्छ, त्यो अरू सबै कुरा पैताला मुनि यो धरतीमा सबैभन्दा बढी सहने कुनै प्राणी छ भने त्यो महिला हो, सबैभन्दा बढी सहने। त्यो अर्काका लागि जतिसुकै नराम्रो हुनु पऱ्यो पनि, सबैले नराम्रो हो भने पनि आफूले प्रिय मानेको आफ्नो श्रीमान, आफूले प्रिय मानेको आफ्नो छोराछोरीका लागि चाहिँ जस्तोसुकै बेइज्जती पनि, आफ्नो प्रिय प्रेमीका लागि चाहिँ जस्तोसुकै बेइज्जती पनि आफ्नो खप्न सक्ने भनेको चाहिँ महिला नै हुन्छ। किनकि मैले नजिकबाट यसरी देखेको छु, हेरेको छु, भोगेको छु होइन। र कतिपय त मेरो पारिवारिक पृष्ठभूमि पनि होला, बाल्यकालदेखि म जसरी हुर्केर आएँ। अब यहाँ चाहिँ मैले देखेको यो केवल उहाँ रोशनी म्याम जो हुनुहुन्छ होइन, उहाँको मात्रै सवाल होइन यो। यो यस्ता कैयौँ घटनाहरूमा जसले आफूलाई आफूले नै होस्टाइल गरे तिनीहरूकै वास्तवमा माध्यमबाट पुरै महिलाहरूको विरुद्धमा आइरहेको परिणाम को रूपमा यसलाई हेर्न सकिन्छ। तर
हजुर, अब यहाँ अवस्था चाहिँ कस्तो बन्यो भने अब सबैभन्दा मजाको, सबैभन्दा राष्ट्रवादी, सबैभन्दा बढी देशलाई माया गर्ने नेता कृष्णबहादुर महरा भन्ने लक्षण आयो। भर्खरै मात्र उहाँले एउटा विज्ञप्ति जारी गर्नुभएको छ र त्यो विज्ञप्तिमा के लेखेको छ भने एक देशभक्त नेपालीका रूपमा मुलुकको स्वाधीनताको रक्षा मेरो पहिलो र उच्च प्राथमिकता सधैँ थियो, अहिले पनि छ, सधैँ रहिरहनेछ। नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको स्वतन्त्रता इतिहासदेखि नै गौरवपूर्ण रहेको छ र सधैँ रहनेछ भन्ने बुँदा उहाँले कोट गरेर एउटा विज्ञप्ति जारी गर्नुभएको छ।
ओके, ठिक छ त।
सबैलाई धन्यवाद दिएर उहाँले यो विज्ञप्ति जारी गर्नुभयो र उहाँ त्यहाँबाट निस्किँदै गर्दाखेरि नारा लाग्यो, महरा सर जिन्दाबाद, एमसीसी मुर्दाबाद भनेपछि अब सबैभन्दा लोकप्रिय, सबभन्दा मजाको, अहिले त अब नेकपाभित्र भीमरावल देखिएका थिए एमसिसीको विषयले, भीमरावललाई टक्कर दिने गरी महरा सर चाहिँ हाई हुने स्थिति बन्यो नि त। अब
त्यस्तो होइन, एमसिसीको विरोध गर्नु पद अनुकूलको आचरण नगर्न छुट पाउनु होइन।
त्यो त यसरी जोडियो नि त यहाँनिर विषयमा।
हो, त्यसैले त हो।
एमसिसी मुर्दाबाद भन्नुको अर्थ त महरालाई चोख्याउने, सुनपानी छर्किने काम त एमसिसीलाई विरोध गराएर गर्ने दिशातर्फ त अगाडि बढ्यो।
अनि अनि हो, हो नि, एमसिसीको विरोध गर्नु अन्य आचार भ्रष्टतालाई छुट दिन पाउने आधार होइन। हेर्नुहोस् है, मैले खालि उहाँले अपराध गर्नुभएको थियो यो सबै इत्यादि, उहाँ त्यहाँसम्म जसरी मद्यपान इत्यादि गर्नका लागि पुग्नु भएको चाहिँ आफू नै थियो, आफू नै हो भन्ने कुरा जसरी मिसिल इत्यादि सम्बन्धबाट र उहाँ स्वयं
उहाँले पठाउनु भएको फर्गेट यस्टरडेदेखि लिएर विभिन्न सुरक्षाकर्मीले भनेका कुरामा पनि महराजी रक्सी बोकेर दसैँ मनाउन रोशनीकोमा गएको भन्ने कुरो त पुष्टि भयो।
हो, हो हो पुष्टि भयो। अब हो,
त्यति हुँदै गर्दा पनि उहाँ निर्दोष हुनुभयो के कति कारणले त्यो पूर्णपाठ हेरेर हामी भनौँला।
अब हेर्नु, एमसिसीको विरोध गर्नु यो आचार भ्रष्टताका लागि छुट पाउनु होइन है। यस्तो खालको हामी नेपालीहरू, मैले पहिले भनेको थिएँ कि आफ्नो चाहिँ नेताले जे गरे पनि अर्को एउटा न्यु बनाएर सबै खालका भ्रष्टताहरूलाई माफी दिने नेपाली समाजको यो संरचनाले अन्ततः रोशनीहरू जस्ता पीडितहरू जो आफैलाई म पीडित हुँ भन्ने थाहा छैन, अब पीडित हुँ भन्ने थाहा छैन भन्नेलाई आफूले आफूले म सानो जातिको मान्छे हो, मैले ठुलो जातिको मान्छेलाई छोइदिएँ भने मलाई पाप लाग्छ भनेर ठान्नेहरू पनि छन् नि त। किनकि म आफै त्यति बेला तपाईँको अहिले यो हेरिरहनु भएको छ भने नन्दलाल विश्वकर्मा भन्ने साथी हुनुहुन्थ्यो, त्यति बेला एउटा विद्यार्थी क्रान्तिकारी विद्यार्थी सङ्गठनको उहाँ जिल्ला सचिव हुनुहुन्थ्यो। म उहाँको घरमा जाँदा मैले त्यहाँ खाना खान खोज्दाखेरि उहाँको बुवा आमाले मलाई दिनु भएन। यो भनेको 2047 सालको अन्त्यतर्फको कुरा थियो। तपाईँ बाहुनको छोरा, मैले खाना दिएँ भने मलाई यो मर्ने बेलामा नर्क नपठाउनुहोस् भनेर मलाई खानै दिनु भएन। अब मलाई पकाएर दिनुहुन्न भने म खान्न, भोकै सुत्छु भनेपछि नन्दलालजी र उहाँको बुवा मिलेर मलाई खाना पकाएर खान दिनुभएको थियो। त्यो उहाँको दिमागमा जे कुरो थियो नि, उहाँको दिमागमा हालिदिएको चाहिँ फेरि त्यति बेलासम्मको यो तपाईँको पुरातन सोच भएका ब्राह्मणवादी चिन्तनहरूले नै थियो। म स्वयं पनि ब्राह्मण पुत्र नै हुँ नि त, म स्वयं पनि पुरुष हुँ नि त, तर त्यो महिला अहिले जो बोलिरहनु भएको छ उहाँलाई त्यो नलागेको, त्यो दिमागमा माइन्डसेट भरिदिएको चाहिँ फेरि यही पितृसत्ताले नै हो। अब यो उहाँलाई नै थाहा छैन।
उहाँले त पहिलो दिन मैले जे कुराहरू बोलेँ त्यो मेरो मानसिक रोग थियो भनेर भनिसक्नु भएको छ। अहिले पनि उहाँ खुसी हुनुहुन्छ, यो जुन निर्णय आयो त्यसमा खुसी हुनुहुन्छ।
हो नि, हो नि।
भनेको सबभन्दा बढी पीडामा, सबैभन्दा बढी अन्यायमा, सबैभन्दा बढी चाहिँ दाउपेचको केन्द्रमा परेको पात्र चाहिँ रोशनी शाही नै हो यो विषयमा।
अब हेर्नुहोस्, महिलाहरू पनि सबै मिलेर, जसले म अलिकति मेरो पारिवारिक उसमा पनि साइकोलोजिस्टहरू पनि हुनुभएको हुनाले अलिकति केही महसुस गर्न सक्छु। त्यो के हो भने उहाँ वास्तवमा जुन पीडामा हुनुहुन्थ्यो नि, त्यो महिलाहरूले पनि बुझ्नु भएन कि त्यो बेला उहाँ बाध्य हुनुहुन्थ्यो यी कुराहरू परिवर्तन गर्न, होइन? आफूले नै आफूलाई प्वाख जस्तो हलुङ्गो बनाएर बोलिरहने अवस्थामा उहाँ कसरी पुग्नुभयो होला। मैले त एकदमै म बिचमा बसेर हेरिरहेको छु है यो घटनालाई। हेर्नुहोस्, अब हो यो अवस्थामा जम्मामा हाम्रो समाजले यो जे महराजीले अहिले चाहिँ विज्ञप्ति जारी गर्नुभएको छ नि, यो विज्ञप्ति जारी गरेकोमा योभन्दा अगाडि उहाँलाई लागेका जुन आरोपहरू थिए नि, म त्यो कोठामा गएकै थिइनँ, होइन, फर्गेट यस्टरडे भन्ने मैले लेखेर पठाएकै थिइनँ भन्ने त विज्ञप्तिमा आएको छैन नि, होइन। ठिक छ, यो देशभित्र कोही एउटा अपराधी हुनसक्छ, यो देशभित्र कोही एउटा बलात्कारी वा भ्रष्टाचारी हुनसक्छ। देशभित्र भ्रष्टाचार गरे पनि तर देशको सीमा रक्षाका लागि, देशको अस्तित्वका लागि चाहिँ त्यो यो देशको भ्रष्टाचार पनि देशै रहेको थिएन भने चाहिँ म अरूका घर जलाएर मेरो घर महल बनाउन पनि सक्ने थिइनँ भन्ने स्वार्थीले पनि देशलाई चाहिँ माया गरिरहेको हुनसक्छ। त्यसो त हामीले पढेको चाहिँ देश भनेको के हो? देश भनेको तपाईँको चाहिँ हामीले एउटा गीत त्यति बेला चाहिँ त्यो सायद रेख ब्लोनको गीत थियो, होइन, मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ, घर कुरी नानी हेर्ने बुढी बज्यूलाई, दाउरा घाँस मेलापात गर्ने जहानलाई, माया गर्नु देशको माया भन्छु आजदेखि, देशको कथा सुनाउँछु के देशकै व्यथा लेखी भन्ने थियो कि। देश भनेको वास्तवमा जनता हो, जनतालाई दुःख दिने काम देशलाई दुःख दिने हो भन्ने सिद्धान्त त छँदैछ। त्यो कृष्ण महराज्यूहरूकै पुस्ताले हामीलाई सिकाएको हो। तर देशभित्र जतिसुकै अनाचारी, भ्रष्टाचारी, व्यभिचारी भए पनि ऊ देशभित्रको मान्छे चाहिँ हो नि त। त्यसो म देशप्रति अझै इमान्दार छु भनेर भन्न त सबैले पाउँछ नि त। उहाँ पनि अझ बढी इमान्दार बन्ने प्रण पनि आएको हुनसक्छ। हिजो उहाँले एमसिसीको एगेन्स्टमा लिनुभएको स्ट्यान्ड्सको बारेमा धेरै कुराहरू बाहिर आएका छन्, त्यसका लागि त हामी सबैले सलामै गरौँ न, होइन। तर म एमसिसीको विरुद्धमा उभिन्छु, म विदेशी दलालको विरुद्धमा उभिन्छु, त्यसैले मैले व्यभिचार गर्न पाउनुपर्छ। अनि देशको पक्षमा उभिने, राष्ट्रियताको पक्षमा उभिने एउटा नेताले चाहिँ पद अनुकूलको आचरण नगरे पनि हुन्छ भन्न मिल्छ र?
त्यो मिल्दैन। तर मान्छेले जसरी महरा प्रकरण घट्यो, यो एमसिसी उनले रोके, त्यसलाई टेबल गरेनन् सदनमा, त्यस कारणले गर्दा षड्यन्त्रपूर्वक उनलाई फसाइयो भन्ने एउटा धारबाट जे तर्कहरू थिए नि, त्यो कुरा त साँचो रहेछ नि त। उनी त्यहाँ गए गएनन्, के गरे कसो गरे, त्यसलाई एउटा बाटोमा राखौँ।
होइन होइन, सुन, ओके,
तर महरामाथि षड्यन्त्र फसाउने के तानाबाना बुनेको रहेछ भन्ने कुरा त यो फैसलाले त्यसलाई पुष्टि गरिदियो कि गर्दैन?
एमसिसी नेपालको सन्दर्भमा प्रकाशमा आएको र एमसिसी आफैको स्थापना पनि 48 सालदेखि भएको हो र होइन नि। अनि त्यति बेलैदेखिका अरू सबै कुराहरू पछि कुनै दिन सभामुख बनाऊ कृष्णबहादुर महरालाई, अनि त्यति बेलै फसाउनका लागि अहिल्यैदेखि उहाँसँग सम्पर्कमा पुर्याइदिउँ, अनि उहाँलाई सभामुख पनि आफै बनाऊँ, सभामुख भइसकेपछि उहाँको कोठामा पनि आफै पुर्याइदिउँ, अनि उहाँको कोठामा पनि आफै पुर्याइसकेर आफै फसाउँ, यस्तो हुनसक्छ होला र? मैले खालि के मात्रै भन्न खोजेको भने उहाँ जसरी त्यहाँ पुग्नुभयो त्यो पुगेको त आफै हो नि, गएको त आफै हो नि। अब हेर्नुहोस् है त, कमजोरीमा चाहिँ मान्छेले खेल्छ है, कमजोरीमा चाहिँ खेल्छ, त्यो सत्य हो। जहाँ तपाईँको प्वाल परेको हुन्छ नि, अझ त्यहाँ झन् ठुलो प्वाल पर्छ कि। त्यसकारण उहाँका कमजोरीहरू जे थिए त्यो कमजोरीहरूमा मान्छेहरूले खेल्ने कुरा स्वाभाविक हो। तर उहाँलाई त्यहाँ पठाइदिएको फसाउनेवालाले हो भने उहाँलाई सभामुख बनाइदिएको पनि उसैले होला नि त, त्यही शक्तिले होला नि। यसले के बुझिन्छ भने त्यो एमसिसी रोक्ने स्ट्यान्स लिने ठाउँमा पनि उसैले पठायो, त्यहाँ पनि उसैले पठायो, सभामुख पनि उसैले बनायो, चाइनाबाट दिएको पैसा पनि त्यसै कारण उहाँले नै उहीँ मार्फत नेपालमा आयो। यी सबै कुराहरूको तादात्म्य त्यसरी जोड्न सकिन्न। खालि के हो भने मान्छेलाई केही न केही न्यु चाहिन्छ। अहिले यहाँ एमसिसी उहाँले इन्डोर्स गर्न नचाहेको कारणले उहाँलाई फसाइयो भन्ने मान्छेहरूले भन्न थाले। त्यसपछि बाहिर आएपछि उहाँले जे विज्ञप्ति दिनुभएको छ राष्ट्रियताका सवालमा, स्वाधीनताका सवालमा दरो बनेर उभिन्छु,
त्यो देखियो। अब सबभन्दा गजबको राष्ट्रवादी नेता नै उहाँ बन्ने भन्ने छनौट त देखियो त। उहाँले त्यो सङ्केतको रूपमा त हामी यसलाई लिन सक्छौँ नि त, किनभने यहाँ सबै मान्छेको ध्यान तान्ने गजबको तरिका राष्ट्रवादी बनिँदाखेरि हुन्छ।
होइन।
फेरि यो त केपी ओलीदेखि अहिलेका भीमरावलसम्मका विषय हेर्दा त त्यो छर्लङ्गै छ।
सुन्नु न, सद्दाम हुसेनका दुईटा छोरा थिए, उदय र कुसे। सद्दाम हुसेन संसारको सबभन्दा राष्ट्रवादी मध्येमा पर्ने हो है। सद्दाम हुसेन जसरी तपाईँको गर्भमा हुँदाखेरि उनकी आमा आत्महत्या गर्न हिँडिरहेकी थिइन्, त्यहाँबाट मामा पर्नेले बचाएर लिएर आएर अनि जन्माइसकेपछि मरिन्। मरेपछि तपाईँको चाहिँ पुरै जिउभरि चाहिँ उडुस उपिया इत्यादि पर्थे। उनले आफ्नो छोराहरूलाई कहिले पनि मेरो जस्तो दरिद्र विगत नहोस् भनेर जहिल्यै सुख सहेलमा राखे। उनका छोराले के गरे भने उनीहरू पनि अत्यन्त राष्ट्रवादी थिए। सद्दाम हुसेनको नाति पनि अमेरिकी सेनासँग 14 वर्षको नातिले तपाईँको चाहिँ मेसिन गन लिएर अमेरिकी सेनासँग भिड्दा भिड्दै कैयौँ गोली खाएर मर्यो, 14 वर्षको नाति। त्यस्तो राष्ट्रवादी परिवार हेर्नु। त्यो सद्दाम हुसेनको चाहिँ छोराहरूले कलेजमा गएर, होटेल रेस्टुरेन्टमा गएर जुन चाहिँ केटी मनपर्दी देख्छ त्यसलाई टपक्कै टिपेर लिएर आउने, लिएर आउँदाखेरि चाहिँ तपाईँको उसँग यौन सम्पर्क गर्न चाहेन भने आफ्नै घरभित्र हवेलीभित्र राखिएका थुनेर राखेका बाघहरू थिए, त्यो बाघलाई जिउँदै खान दिएर रमिता हेरेर बस्ने जो उसँग सम्पर्क गर्न मान्दैनथे। होटेलमा तपाईँको तेल उम्रिरहेको, खानेकुरो पकाउन उम्लिरहेको तेल ल्याएर टाउकोबाट खन्याइदिने। त्यो त्यति राष्ट्रवादी अमेरिकीहरूसँग त्यत्रो वर्षसम्मदेखि 1990देखि भिड्दै आएको अमेरिकाको त्यो राष्ट्रवादी परिवारको भनेर त्यो काम गर्न छुट हुन्छ र? त्यो त आफैमा गलत काम थियो नि। जतिसुकै राष्ट्रवादी भए पनि पद अनुकूलको आचरण नगर्न छुट हुन्छ र?
त्यसमा महरा सर त्यहाँ जानुभएकै हो, तर जुन अभियोग उहाँलाई लगाएको थियो बलात्कार प्रयासको, त्यो चाहिँ नगर्नु भएको भनेर उहाँले उन्मुक्ति पाउनु भएको भए एउटा पाटो। महरा सर त्यहाँ जानुभएकै थिएन, त्यस कारणले गर्दा उहाँ चाहिँ निर्दोष साबित हुने भोलि पूर्ण पाटो आउँदाखेरि त्यो हेरियो भने पनि तपाईँलाई अचम्म लाग्छ कि लाग्दैन?
म त होइन, यो त अघि मैले भने नि फेरि मेरो चाहिँ कन्सर्न कहाँ मात्रै छ भने नि, म त्यहाँ त्यो रेप इत्यादि यो सम्पूर्ण कुरा त्यो भनिरहेको छैन, कहिले पनि यो इस्युमा भनेको छैन है।
दुई चिज त आयो।
मेरो एउटै मात्रै कन्सर्न के भने कैयौँ पत्रकारहरूले सभामुखज्यू मलाई 2 मिनटको टाइम दिनुहोस् न इन्टरभ्यू लिन्छु भन्दा उहाँले दिनु भएन, तर उहाँलाई त्यहाँ पुग्न फुर्सद थियो। म एउटा सामान्य मान्छे, मैले राष्ट्रपति महामहिम विद्या भण्डारीज्यूलाई मेरो कोठामा बोलाएँ भने रक्सी खान उहाँ आइदिनु भयो भने उहाँको त राष्ट्रपतिको पद अनुकूलको आचरण हुँदैन नि त। तर म चाहिँ राष्ट्रपति कहाँ कुनै न्युले होइन इन्भिटेसन चाहिँ आफै मागेर होस् वा अनुरोध गरेर गएर मैले त्यहाँ हरकत गरेँ भने चाहिँ मेरो गल्ती हुन्थ्यो। अहिले प्रधान न्यायाधीश त न्यायपालिकाको चाहिँ अभिभावक हो नि त, त्यस्तै उहाँ व्यवस्थापिकाको अभिभावक, व्यवस्थापिकाको एउटा सामान्य स्टाफ। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेरज्यू मेरो कोठामा आएर रक्सी खाइरहेको र मैले नै त्यहाँ उहाँलाई अन्य कुनै आरोप लगाएँ भने होइन, त्यति बेला चाहिँ उहाँको पद अनुकूलको आचरण मेरो कोठामा, एउटा वकिलको कोठामा त्यसरी राति राति आइपुग्नु, त्यो पनि कुनै फङ्सन बिना यत्तिकै हो, त्यो चाहिँ पद अनुकूलको आचरण हुँदैन कि उहाँको। त्यस्तै राष्ट्रपति मेरो कोठामा आउनु पद अनुकूलको आचरण हुँदैन, त्यो पनि व्यवस्थापिकाको प्रमुख व्यक्तित्व त्यो अन्तर्गतको एउटा सामान्य स्टाफको कोठामा पुगेर चाहिँ होइन रक्सी खाने, फर्गेट यस्टरडे भनेर लेखेको कुरा पनि प्रमाणित गरेको छ। हो, यो कुरा चाहिँ पद अनुकूलको आचरण नभएको भन्ने कुरामा मात्रै म केन्द्रित छु पहिलेदेखि। अब यसको फैसला जसरी सुकै आए पनि मलाई चाहिँ कति पनि आश्चर्य लाग्ने छैन, किनकि यो पूर्ण रूपेण मैले हिजो पनि भनेको, उहाँ फेरि पनि फुलमाला लाएर बाहिर निस्किनुहुन्छ भनेको थिएँ, उहाँ फेरि पनि चुनाव जितेर फुलमाला लाएर आउनुहुनेछ त्यो पनि फेरि पनि भन्छु। फेरि पनि उहाँ प्रधानमन्त्री, फेरि पनि सभामुख होइन, फेरि पनि राष्ट्रपति हुनुभयो भने पनि यो कुनै पनि ठुलो कुरा हुने छैन, अत्यन्त सामान्य कुरा। किनकि
भोलिदेखि त उहाँलाई चाहिँ अन्याय भयो भन्ने आवाज पार्टीमा उठ्ने छ, किनभने आज त्यत्रो जुलुस, त्यत्रो समर्थन, त्यत्रो नाराबाजी उहाँको पक्षमा भइसक्यो। उहाँ निस्किने बित्तिकै हतार हतार प्रचण्डले फोन गरेर बधाई छ कमरेड भनिसक्नुभयो। उहाँको त हुँदाखाँदाको पद गुमेको छ, उहाँलाई त पक्का अन्याय भएको छ। त्यो सिँढीमा कसरी सुत्नुभयो होला बिचरा, त्यो उहाँको न्यायका लागि त पार्टी लाग्ला नि त भोलिदेखि फेरि।
होइन, हिजो पनि त जङ्गलमा सुतेर होइन रक्सी खानेहरूलाई भाटे कारवाही गरेर, पाइन्ट लाउने चेलीबेटीहरूका तिग्रा फुटाएर, कपाल काट्नेहरूका चाहिँ तपाईँको मोसो दलेर चेलीबेटीहरूलाई गर्नेहरूका नेत्रीहरूका कपाल हेरौँ, पाइन्ट हेरौँ, अनि रक्सी खानेहरूलाई भाटे कारवाही गर्नेहरूको आफ्नै साँझ साँझमा गएर चाहिँ रक्सी खाने कुराहरू होइन। तर मैले फेरि पनि के भने त्यो रक्सी खानु नै अपराध चाहिँ होइन है फेरि, तर खालि हाम्रो चाहिँ गतिविधि के थियो त त्यतातर्फ हेर्ने। चिसो छिडीमा सुत्ने त हिजो जङ्गलमा पनि सुत्नु भएको हो होइन, उहाँसँगै म कैयौँ ठाउँहरूमा गएर तपाईँको त्यति बेला चाहिँ अन्तर्वार्ताहरू गरेको छु। म आफै पत्रकारिताको चाहिँ समयमा होइन।
खालि मान्छेले अब पद पनि गुम्यो, निर्दोष पनि साबित भयो, सबै चिजहरू भन्दा त महराको चाहिँ के त अब उसलाई चाहिँ भन्ने कुरा छ नि त। जस्तो आज शिवमायालाई कानुन मन्त्री बनाए, एउटा मन्त्रालय अझै खाली छ, न उप प्रधानमन्त्री चाहिँ ल्याउने पो हो कि भन्ने पनि आशंकाहरू गर्न थाले। अब एमसिसी अग्नि सापकोटाले रोकिदियो भने उहाँको पनि मुद्दा चलिरहेको छ, उसलाई चाहिँ भित्र लगेर न महरालाई लगेर फेरि त्यहाँनिर राखिदिने हो कि हुनसक्छ कि, एउटा प्रेडिक्सन गरौँ न यहाँनिर।
होइन होइन एकदम ए होइन, सामान्य हुनसक्छ त्यो, कुनै उनै समस्यै छैन। अब तपाईँको चाहिँ अग्नि सापकोटाज्यूको विषयमा त अब रेगुलर प्रहरीले रिपोर्ट गर्नै छ सर्वोच्च अदालतलाई होइन, एकदम धर्ममै छ होइन।
उहाँको पद पनि त धर्महरूमै छ नि त।
उहाँलाई अब बयान गराउनु पऱ्यो भने त तपाईँको अदालतमै ल्याएर बयान गराउनुपर्छ, त्यो बयान गराउनु उहाँलाई म्याद दिनुपर्छ होइन। र यो ज्यान मुद्दा भएको हुनाले उहाँलाई चाहिँ सभामुख भई भई हतकडी नलगाइकन बयान दिन पाउने छुट छैन। फेरि त्यो जसलाई पनि सरकारवादी मुद्दा पहिला प्रहरीले सरकारी वकिल कहाँ लगेर, सरकारी वकिलले अदालतमा लगेर, अनि त्यो त्यहाँको चाहिँ थुनुवा कक्षामै राखेर अनि अदालतबाट उता बलाड भएपछि अनि त्यसपछि न्यायाधीशको सामु पुगेर बयान दिनुपर्ने हो। उहाँको बयानहरू चाहिँ लिनुपर्ने स्थिति अहिले पनि त्यो मुद्दामा चाहिँ सर्वोच्च अदालतले हेर्दाखेरि चाहिँ देखिएको छ होइन। म आफै पनि त्यसमा बहस पैरवी इत्यादिमा पनि इन्भल्भ चाहिँ भएकै हो। त्यो भएको हुनाले यो सम्भावना भोलि पनि फेरि अग्नि सापकोटा ज्यूका सवालमा चाहिँ यो केस अगाडि बढेर उहाँ फेरि आउने कुरा हिजो भनेको थिएँ नि मैले, सम्भावना छ।
के हुन्छ त अब महराको राजनैतिक भविष्य? एक किसिमले तपाईँले त्यो खालि स्वतन्त्र राष्ट्रिय अभियानको आँखाबाट हेर्दाखेरि उहाँको पद बढ्छ, अब त्यो रियालिटी पनि हो कतिपय हदमा।
हो
एउटा स्वतन्त्र विश्लेषण गरौँ न हामी, फेरि चुनाव जित्ने, आउने मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसम्म हुन साँच्चै सक्छन् महरा? जनताले दिन्छन् मत?
मजाले होइन।
जसरी अब एउटा दाग त जनताको नजरमा ट्याक्कै महरा भन्ने बित्तिकै जुन स्केच आउँछ नि, त्यो त बस्यो कि बसेन? बस्यो नि त्यो त।
कार्यकर्ताको नजरमा त बसेको छैन, कार्यकर्ताको नजरमा, किनकि मैले खालि हो
कार्यकर्ता त खुसी भइरहेछन्, यो न्याय पाउनुभयो भनेर आज धेरैवटा त्यो हिमालयन के ब्रान्ड बिक्नेवाला छ आज राति पनि।
हो आज राति धेरै बिक्नेवाला छ होइन। त्यो भएको हुनाले कार्यकर्ताको नजरमा चाहिँ छैन, किनकि रोशनीको नजरमा छ त छैन नि। रोशनीजीले होइन भन्दा अझ बढी माया गर्नुहुन्छ नि त कार्यकर्ताहरूले, त्यो भएको हुनाले उहाँहरूको नजरमा छैन। तिनै कार्यकर्ताहरू जो हिजो भोट दिएका थिए भोलि पनि तिनले नै दिनेछन् होइन। अब यो चाहिँ यो व्यवस्थाको बडा बलिष्ठ वैशिष्ट्य, एकदम the strong characteristics of this regime, this system. त्यो भएको हुनाले यसैले नै यो व्यवस्थाले टिकाएको छ। यस्ता व्यक्तिहरू नहुने हो भने दल पनि टिक्दैन, यो व्यवस्था पनि टिक्दैन। यस्ता कार्यकर्ताहरू नहुने हो भने यो व्यवस्था त तपाईँको धराशयी हुन्छ। त्यो भएको हुनाले यो व्यवस्थाको बलिया पक्षहरू भनेकै यही हो। जति बढी तपाईँको न्याय, अदालत होइन, सिस्टमलाई चाहिँ दुरुपयोग गर्न सक्यो त्यति नै बढी बलियो नेता हुने हो। नेता बलियो कसरी हुन्छ? यसो गर्न सक्यो भने हुन्छ।
भनेको बकाइदा योग्यता बढ्यो महराजीको आजबाट, होइन त?
सामान्य एकदमै अझ अझ योग्यता बढ्यो। त्यो भएको हुनाले अझ बढी पारङ्गत यस्तो धेरै नेताहरू चाहिँ यो पार्टीले खोजिरहेछ, यो व्यवस्थाले खोजिरहेछ। त्यसो गर्न नसक्ने गुमनाम मान्छे एउटा असल इमान्दार मान्छेलाई त्यही महराज्यूको क्षेत्रमा उठाइदियो भने त्यसले 100% हार्छ।
जित्ने महराजीले नै हुन्छ।
उहाँले नै हो जित्ने।
महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, thank you.